युकेमा वर्किङ इन्भाइरोमेन्ट कस्तो छ, आज त्यसको बारेमा कुरा गरौँ है त। हाई एभ्रिवान, मेरो नाम चाहिँ एलिना अनि मैले चाहिँ रजिस्टर्ड नर्सको रूपमा काम गर्छु। यहाँनिर चाहिँ नर्सहरूको लागि स्पेसली एनएचएस भनेको चाहिँ सरकारी हस्पिटल जस्तो, अनि त्यसपछि प्राइभेट हस्पिटल हुन्छ, अनि अर्को केयर होम हुन्छ। नर्सहरूले चाहिँ तिनवटै ठाउँमा एज अ नर्स चाहिँ काम गर्न पाउँछ है। अनि आफूले कुन वार्डमा काम गर्छ, कुन डिपार्टमेन्टमा काम गर्छ, त्यो अनुसार पनि डिफ्रेन्ट हुन्छ वर्किङ इन्भाइरोमेन्टहरू, होइन। मैले चाहिँ स्पेसली थिएटरमा काम गर्ने भएको कारणले गर्दाखेरि थिएटरमा चाहिँ अब आफूले थिएटरभित्र पनि कुन डिपार्टमेन्टमा आफूले चाहिँ अब काम गर्ने हो त, होइन, त्यो अनुसार वर्किङ इन्भाइरोमेन्टहरू डिफ्रेन्ट हुने गर्छ। नेपालमा चाहिँ पास आउट हुन बित्तिकै सबै कामहरू गर्नको लागि चाहिँ योग्य छ भन्ने हुन्छ, होइन। तर युकेमा त्यस्तो छैन। युकेमा चाहिँ सानो क्यानुला लाउनको लागि पनि ट्रेनिङ ल्याउनुपर्छ, होइन। त्यो बाहेक हरेक कुराको लागि चाहिँ आफूसँग ट्रेनिङ ल्याएर सर्टिफिकेट भएपछि मात्र काम गर्नु पाउँछ क्या। युकेमा कुनै पनि नयाँ कुरा गर्नुभन्दा अगाडि चाहिँ सबै स्टाफहरूलाई चाहिँ ट्रेनिङ दिएर मात्रै काम गराउने गर्छ। नेपालमा जति वर्ष काम गरे पनि युके आइसके पछाडि अब नयाँ कन्ट्री भएको, ल्याङ्ग्वेजहरू डिफ्रेन्ट हुन्छ, काम गर्ने तरिकाहरू एकदम डिफ्रेन्ट हुन्छ, अनि केही पनि आइडियाहरू हुँदैन नि त। यसले चाहिँ एउटा सुपरभाइजर दिन्छ हामीलाई, अनि जबसम्म हामी कन्फिडेन्ट हुँदैनौँ, होइन, तबसम्म सुपरभाइजरको अन्डरमा हामीले काम गर्छौँ। अनि यसले पनि एकदमै हेल्प हुन्छ क्या है। सबैभन्दा राम्रो, सबैले इक्वल्ली अपर्च्युनिटी पाइरहेको हुन्छ अनि इक्वल्ली नै काममा पार्टिसिपेट भइरहेको हुन्छ। नेपालमा चाहिँ धेरै सिनियरहरू बसेर जुनियरहरूलाई दलाउने काम हुन्छ नि, यहाँनिर चाहिँ सबैजनाले इक्वल काम गर्छ। सबैभन्दा राम्रो, तपाईँको एक्सपिरियन्स चाहिँ एकदमै भ्यालु हुन्छ यहाँनिर। र कामको कुरा गर्नुपर्दा 12 घन्टाको मोस्टली सिफ्ट हुने गर्छ अनि 3 दिन अथवा 4 दिन मात्र काम गर्नुपर्ने हुन्छ। मैले चाहिँ सानो सानो मिनी भ्लग बनाउने ट्राई गरिरहेको छु है त। सो तपाईँहरूले पनि माया गरिदिनु होला। Thank you so much for watching.